हामी यहाँ बसेका छौँ, त्यसमा सफलता मिलोस् र हामी यहाँबाट गइसकेपछि हाम्रो काम गर्ने तरिका, हामीले आफूलाई प्रस्तुत हुने शैलीमा त्यसमा ऊर्जा मिलोस्, मेरो यो शुभकामना छ। साँच्चीकै सचिवजीले भने जस्तो यो प्रदेश सरकारको तर्फबाट पहिलो औपचारिक प्रदेश स्तरीय सुरक्षा गोष्ठीको बैठक। योभन्दा पहिले जनकपुरको सीतासन होटलमा पोहोर पनि हामी गरेका थियौँ। हुन त पोहोरको बैठकमा माननीय गृहमन्त्री रामबहादुर थापाजी लगायत सचिवज्यूहरूको बैठकमा उपस्थिति थियो। तर संजोगले के भयो भने त्यो दिन यति पानी परे कि त्यो बैठकको उद्घाटन मैले नै गर्नु पर्यो। असामान्य परिस्थितिले उहाँलाई झापामा ल्यान्ड गर्नु पर्यो। तथापि पोहोरको जुन बैठक रह्यो त्यो बैठकबाट यो बैठकसम्म आउँदाखेरि हामीले आफूले अनुभव गरेका कुराहरू पनि यहाँहरू सेयर गर्नुहुनेछ। यहाँहरू साँच्चीकै भन्ने हो भने प्रदेश या मुलुककै भनौँ, शान्ति सुरक्षा पहिलो जीवन, जनताको जीवन रक्षा सरकारको पहिलो जिम्मेवारी हो। सरकारले जनताको जीवधनको सुरक्षा गर्नु, उनीहरूलाई शान्तिसँग बस्न सकिने वातावरण निर्माण गर्नु प्रदेश वा अहिलेको सङ्घीय सरकारको प्रमुख दायित्व। हामी आज प्रदेशको सुरक्षा गोष्ठीभित्र छौँ। पक्कै आज हामी प्रदेशभित्रका सुरक्षा सम्बन्धी कुरा गर्छौँ। यो प्रदेशका सुरक्षाको कुरा गर्दाखेरि अब हामी नयाँ परिवेशमा छौँ। तीन तहको सरकार गठन भइसकेपछि हामी प्रदेश सरकारको नेतृत्वमा छौँ। यो प्रदेशभित्र जुन यहाँ खुल्ला सिमाना, जनघनत्व सबैभन्दा बढी यसै प्रदेशमा हो। यहाँका जुन सामाजिक बनोट छ, विभिन्न कारणले दलित र गैर दलितको बीचमा, महिला र खासमा भन्ने हो भने महिलासँग गर्ने विभिन्न किसिमका हिंसात्मक गतिविधिहरू अन्य प्रदेशभन्दा मैले बुझे अनुसार यहाँको अवस्था फरक छ। त्यसैले यी सबैलाई कसरी हामी ट्याकल गर्ने, कसरी हामी यसलाई यी समस्यासँग कसरी हामी स्ट्र्याटेजी बनाई, रणनीति बनाई कसरी यो समस्यालाई समाधान गर्ने, अहिले को प्रमुख आवश्यकता हो।
तपाई हामी विगत केही महिनादेखि हेर्ने हो भने विभिन्न किसिमका सामाजिक अपराधहरू बढेका छन्। दलित माथिको हिंसा बढेको छ, महिलामाथिको हिंसा बढेको छ। विभिन्न कारणले यी अपराधहरू बढेको अवस्था छ। यी अपराधलाई कसरी न्यूनीकरण गर्दै जाने, कसरी समाप्त गर्ने, यो जिम्मेवारी पनि हाम्रो काँधमा छ। अहिलेको अवस्थामा मिडियाको युग छ, सोसल मिडियाको युग छ। सानो सानो कुराहरू पनि, पहिले नआएका कुराहरू पनि अहिले बाहिर आउँछ। केही अपराधी गतिविधि हुँदाखेरि समाजमै पहिले जस्तो बसेर पञ्चायती गर्ने र दोषीलाई बचाउने किसिमका गतिविधिहरू अहिले ठाउँ ठाउँमा देखिँदैछ। ती अपराधी र अपराधसँग जोडिएका मतियारहरूलाई कसरी कानुनी दायराभित्र ल्याउने, यो अहिलेको च्यालेन्ज छ। अहिलेको च्यालेन्ज भनेको जनता र प्रहरी बीचको सम्बन्धलाई कसरी सुमधुर बनाउने, कसरी हामी साँच्चीकै प्रहरी जनताको साथी हो कसरी त्यो अनुभूति दिलाउने। अहिलेको च्यालेन्ज भनेको यो हो। अहिलेको च्यालेन्ज भनेको प्रहरी जनताको सहयोगको लागि हो। हामी सबै जनताका सेवक हौँ। प्रशासन भनेको या हामी भनेको चाहे मन्त्री होस् चाहे सुरक्षा निकायका सम्पूर्ण यहाँहरू सबै हामी जनताका सेवक हौँ। जनताको जीवधनको रक्षा गर्नु, जनतालाई आरामसँग बस्न सकिने वातावरण निर्माण गर्नु, समाजमा न्याय दिनु, पीडितलाई न्याय दिनु, दोषीलाई कटघरामा ल्याउनु, दोषीलाई दण्डित गर्नु आजको प्रमुख दायित्व हो, प्रमुख जिम्मेवारी हो। यी जिम्मेवारीहरूलाई कसरी हामी ट्याकल गर्ने, यी महत्त्वपूर्ण दायित्वलाई हामी कसरी निर्वाह गर्ने। साँच्चीकै भन्ने हो भने मुलुकमा प्राकृतिक विपदा आउँदा, मुलुक सङ्कटमा हुँदा यही निकाय हो जो जनताको सेवामा, जनताको उनीहरूको रक्षा गर्न, उनीहरूलाई सहयोग गर्न पहिलो पुग्ने हात भनेको यहाँहरू नै हो। चाहे हामी विगतमा हेरिसकेका छौँ, जुनसुकै प्राकृतिक आपदा आउँदाखेरि, चाहे भूकम्प होस्, चाहे बिफोर लास्ट इयर आएको टोर्नाडो होस्, चाहे अहिलेको कोरोना होस्, यी सबैमा यहाँहरूकै भूमिका पहिलो हुन्छ। त्यसैले जनताको विश्वास जित्नु, जनताभित्र विश्वास जगाउनु हाम्रो पहिलो दायित्व हो। यदाकदा पहिले पनि हामी देखेका छौँ, अहिले पनि हुने गरेका छ। म यो भन्दिनँ, किन भन्दाखेरि समय परिस्थिति अनुसार हामी सबैमा परिवर्तन ल्याउनुपर्छ, हामी सबै परिवर्तित हुनुपर्छ। हाम्रो काम गर्ने शैली, हाम्रो काम गर्ने तरिका विगतमा हेरिएको छ। केही राजनीतिक दलहरू त सुरक्षा निकायलाई सङ्गठन विस्तारको प्रमुख आधार नै मानेका छन्, रहेका पनि छन्। मेरो विनम्र अनुरोध छ यहाँहरूलाई, यहाँहरू कुनै पनि राजनीतिक दलको त्यो सङ्गठन विस्तारको नबन्नु। सत्य तथ्य कुरालाई विभिन्न राजनीतिक दबाव यहाँहरूलाई नभएका होइन। यहाँहरू कुनै राजनीतिक प्रभावमा अहिलेसम्म मैले हेर्दै आएको, चाहे अहिले 2.5 वर्षदेखि त हामी नै सरकारमा छौँ, विगतमा देखिएको छ। म आफ्नै जिल्ला आफ्नै क्षेत्रमा हेर्छु, हेरेको छु, केही राजनीतिक दल त गाउँमा विभिन्न किसिमका मुद्दाहरू लगाइदिने, एकअर्कालाई फसाइदिने, झगडा फसाउने काम गरेका छन्। मेरो यहाँहरूलाई अनुरोध छ, त्यस्ता गतिविधि, त्यस्ता राजनीतिक फट्याइ गर्ने व्यक्तिहरूको यहाँहरू सहयोग नगर्नु। यहाँहरू आफ्ना अन्तर्मनका, किन भन्दाखेरि अपराधीलाई कुनै पनि किसिमले फुत्किन दिनुहुन्न, अपराधीलाई कुनै किसिमले संरक्षण गर्नुहुन्न, अपराधीलाई त्यो सजायको कटघरामा ल्याउनुपर्छ। यो हाम्रो कर्तव्य हो, यो हाम्रो दायित्व हो। प्रदेश सरकारको तर्फबाट यहाँहरूमा विश्वास दिलाउन चाहन्छु, हाम्रा कुनै मन्त्री माननीय त्यस्ता गतिविधि यहाँहरूलाई भन्छ भने तपाईँहरू नमान्नुहोस्। तर कसै अरूको कुनै राजनीतिक दलका नेताको प्रभावमा परेर काम नगर्नुहोस्। कुनै राजनीतिक दलको प्रभावमा परेर यहाँहरू काम गर्नुहुन्छ भने पक्कै पुरानो शैलीको निरन्तरता हुनेछ। त्यो पक्कै अब प्रदेश सरकार गठन भइसकेपछि त्यसलाई सहन सक्दैन। त्यस्ता कामलाई हामी पनि प्रायोरिटी दिन सक्दैनौँ र गर्नेलाई पनि हामी त्यसलाई कुनै पनि किसिमले स्वीकार गर्ने कुरा हुँदैन। त्यसैले यहाँहरूलाई अनुरोध छ मेरो, जे अपराधीहरू जुन समाजमा साँच्चीकै भन्ने हो भने सरकार, सुरक्षा निकायका जिम्मा बोकेका हामी सबै एक ठाउँमा उभिएर हामी प्रतिबद्धताका साथ समाजमा रहने जुनसुकै अपराधीहरूलाई ठेगाना लगाउने यदि कोसिस गर्छौँ भने कुनै कुरा असम्भव छैन, सबै सम्भव छ। त्यसैले मेरो यहाँहरूलाई अनुरोध छ कि यहाँहरू त्यस्ता किसिमका कुनै किसिमको प्रभावमा नपर्नु। समय बदलिसकेको छ, विभिन्न कारणले होला, सङ्घीयता कार्यान्वयनमा र सुरक्षा निकायको केही निर्देशनमा केही समयको लागि अन्यलता छ। केही समयको लागि हामीले भन्दा या केन्द्रले भन्दा दोहोरो अहिले चाहिँ केही समयको लागि अवस्था छ। तर हामी बिचमा संविधान छ, हामी बिचमा ऐन कानुन छ, त्यसलाई हामी सबैले पालन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो सबैलाई मुलुकमा सबभन्दा महत्त्वपूर्ण शान्ति सुरक्षाको जिम्मा बोक्ने निकाय हामी जनताको भरोसा कहिले पनि तोड्नु हुँदैन, कहिले पनि जनतालाई निराश गर्ने काम गर्नु हुँदैन। मेरो यहाँहरूलाई निवेदन छ, पक्कै पनि अहिलेको अवस्थामा यहाँहरूको विभिन्न समस्याहरू पनि छन्। यहाँहरूको रिसोर्स,